रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको हो कि होइन भनेर छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएपछि अहिले रवि दोषी ठहरिए कि क्लिन चिट पाए भन्ने विषयमा बहस भइरहेको छ। जबकि समितिको प्रतिवेदनले जीवी राई लगायतका व्यक्तिले सहकारीको रकम गैरकानूनी रूपमा गोर्खा मिडियामा ल्याएको र त्यो रकम रविले खर्च गरेको भनेको छ। अर्थात् जीवी समूहले गैरकानूनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम रविले खर्च गर्दा उनीमाथि समितिले कारबाहीको सिफारिस गरेको हो। जहाँ रविले सहकारीको रकम ठगेको भनिएको छैन, बरु खर्च गर्नु चाहिँ दोष भएको उल्लेख छ। तर यसरी रविलाई सहकारी ठगको बिल्ला नबिराई आएको प्रतिवेदनमा कांग्रेसले चित्त बुझाएको छैन। यही कांग्रेस नै थियो जसले प्रचण्डले गठबन्धनको काँध फेरेपछि प्रतिपक्षमा धकेलिँदा तत्कालीन गृहमन्त्री रविलाई निशाना बनाएर सहकारी ठगीमा जोडेर चर्को आलोचना गरेको थियो। कांग्रेसकै जोडबलले संसदीय छानबिन समिति गठन भयो र समितिले प्रतिवेदन पनि बुझाइसकेको छ। तर रविमाथि लगाएको सहकारी ठगीको आरोप पुष्टि नभएपछि कांग्रेसले जितेको महसुस गरेको छैन। प्रतिवेदनले रविलाई कारवाही सिफारिस गरिएको भनेर जोडतोडले प्रचार हुँदा पनि रवि प्रतिवेदनमा सन्तुष्ट नै छन्। तर कांग्रेसले भने आफूले चाहेर सोचे जस्तो रविले सहकारी ठगेको किटान गरेर प्रतिवेदन नआउँदा नाक खुम्च्याएको छ। प्रतिवेदनले गोर्खा मिडियामा आएको पैसा रविले चलाएको र त्यसमा मात्र कारवाही सिफारिस भनेपछि यति आरोपकै भरमा कांग्रेस उत्साहित हुन सकेको छैन। तर रोचक त के छ भने कांग्रेसले न त प्रतिवेदनको आलोचनामा बोल्ने हिम्मत गरेको छ, न त यसको समर्थन नै गर्न सकेको छ। यसको मुख्य कारण कतै न कतै आफ्नै पार्टीका उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिनु पनि हो। धनराजले सहकारीको पैसा आफैले निकालेको र तिरेको समेत खुलासा हुँदै गर्दा रविलाई घुमाउरो पारामा दिएको सफाई कांग्रेसले चित्त बुझाएको छैन। रविलाई कुनै न कुनै हिसाबले आरोपित गर्नै पर्ने दबावमा एमाले कांग्रेसका सदस्य थिए। तर कांग्रेसले दावी गरे जस्तो सहकारीबाट रवि आफैले पैसा निकालेको प्रमाण नभेटिएपछि समिति गोर्खा मिडियाभित्र पस्ने तयारीमा छ। रवि सहकारी ठगीमा संलग्न छन् भन्दै कांग्रेसले संसदमा नाराबाजी गर्न सबै सांसदलाई उतार्दा महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, अहिलेका गृहमन्त्री रमेश लेखकदेखि उपसभापति धनराज गुरुङसम्म अग्रपन्थीमा थिए। यो विषयमा मूलत रवि र गगन बीचको टकराव त निकै पेचिलो नै बनेको थियो। रविले सहकारीबाट ऋण लिएको प्रमाण आफूसँग भएको दावी गगनले संसदमा गरेका थिए, तर त्यो प्रमाण या त उनले समितिलाई दिएनन् या उनले हचुवाकै भरमा दावी गरेका थिए। यही बीचमा कांग्रेसकै उपसभापति धनराजको नाम पनि सहकारी प्रकरणमा मुछियो। यसरी आफ्नै उपसभापतिको नाम सहकारी ठगी प्रकरणमा देखा परेपछि कांग्रेसले बोल्न छाडेको छ। जबकि हिजो रविलाई सहकारी ठगीको आरोप लगाउँदै प्रश्न उठाउने लेखक नै अहिले गृहमन्त्री हुँदै प्रतिवेदन कार्यान्वयन गराउने ठाउँमा छन्। रविबारे आक्रामक रूपमा प्रस्तुत हुँदै आएका लेखकले अहिले रविसहित आफ्नै पार्टीका उपसभापति धनराजको नाम जोडिएको सहकारी प्रकरणलाई पार लगाउनु पर्ने हुन्छ। तर पार्टीका उपसभापति नै सहकारी प्रकरणमा मुछिएपछि अहिले लेखक नैतिक सङ्कटमा परेका छन्। लेखकलाई रविलाई कारवाही गर्ने बाटो खुले पनि उपसभापति जोगाउने चुनौती छ। समितिले धनराजमाथि पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। उनले पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर ललितपुरको मितेरी सहकारीको 15 करोड हिनामिना गरेको आरोप छ। तर सिङ्गो पार्टी पंक्ति लगाएर हिजो रविलाई सहकारीको ठगीमा दोषी हो भन्दै छानबिन समिति नबनुन्जेलसम्म संसद अवरोध गर्ने यही कांग्रेसले अहिले चाहिँ धनराजमाथि छानबिन हुनुपर्छ भन्दै हल्का फुल्का जवाफ दिएको छ। तर पार्टीकै उपसभापति डाम्ने हिम्मत न त कांग्रेसले गरेको छ न त गृहमन्त्री लेखकले नै। बरु जीवी समूहले गैरकानूनी रूपमा ल्याएको रकमलाई हस्ताक्षर गर्दै टेलिभिजनमा खर्च गर्ने रविबारे आएको प्रतिवेदनले चाहिँ कांग्रेस खुसी छैन। जबकि समितिले सहकारी ठगीमा रविलाई सफाई दिए पनि गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा जिम्मेवार ठहर गर्दै उनीमाथि कारवाही सिफारिस गरेको छ। तथापि कुन कानून अन्तर्गत रविलाई कारवाही हुनुपर्ने हो, कारवाही कस्तो हुने हो भन्ने चाहिँ खुलाइएको छैन, जो गृहमन्त्रीको काँधमा पुगेको छ। तर गृहमन्त्रीको अर्को काँधमा धनराजको प्रकरण रहेकाले एउटा विषय अर्को झर्ने नत्र दुवै पर्ने सम्भावना हुँदा अहिले उनी निकै तनावमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।